केही दिन यता संसदमा विनियोजन विधेयकमाथि छलफल भइरहेको छ, तर छलफलमा पर्याप्त सांसद नै सहभागी छैनन्। सांसद भन्दा खाली कुर्सीको बाहुल्यता छ। यसरी बैठक कक्ष नै रित्तो बनाउने सांसदले हाजिर चाहिँ गर्न भुल्दैनन्, किनकि संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन अनुसार बैठकमा उपस्थित भएको दिन मात्र सांसदले बैठक भत्ता र यातायात खर्च 1-1 हजार पाउँछन्। उपस्थित जनाएर अरू केही जरुरी काम नभए मात्रै प्राय संसद बैठकमा बस्छन्। बोल्ने पालो छ भने चाहिँ बस्नै पर्ने बाध्यता हुन्छ र बोलिसकेपछि अक्सर बैठक कक्ष छोड्छन् नै। एक सदस्य रिक्त र दुई निलम्बित रहेका कारण 275 सदस्यीय प्रतिनिधि सभा हाल 272 सांसद छन्। प्रतिनिधि सभा नियमावली 2075 ले बैठक सञ्चालनका लागि सदस्य संख्या यकिन नगरेकाले जति नै सदस्य भए पनि बैठक बस्न सक्छ। तर कुनै पनि विषय निर्णयार्थ पेश गर्न भने 1/4 सदस्यको उपस्थिति अनिवार्य छ। त्यसैले निर्णयार्थका बेला मात्र सांसदको उपस्थितिमा ध्यान दिइने भएकाले न्यून सदस्यमा पनि यसरी बैठक चलिरहेको हो।
बजेट पनि भइरहेछ भन्ने कुरा मलाई थाहा छैन। एक दिन बजेट भाषण मैले पनि सुनेको थिएँ, त्यस पछाडि म आफै बजेट भाषण बजेटमा कहीँ पनि छैन, किनभने त्यो हाम्रो बजेटै होइन। मेरो जिल्लामा एउटा नगरपालिकामा 50वटा योजना छ, अनि बाँकी के भन्छ धेरैवटा गाउँपालिका नगरपालिका छन् जिल्लामा, त्यसमा सिङ्गो हाम्रो कन्स्टिट्युन्सीमा 1 रुपियाँको बजेट राखेको छैन। अनि त्यो बजेटमा म किन जाने, हरदम किन बसिरहनु पर्यो, होइन? कानुन बमोजिम बस्नै पर्ने समयमा बसिन्छ।
कुनै कुनै बैठकमा त मुस्किलले 3 दर्जन सांसद उपस्थित हुन्छन्, जसले बैठक कर्मकाण्डी रूपमा मात्रै चलिरहेको छ भन्ने प्रश्न हुन्छ।
विषयको गम्भीरताले पनि त्यहाँनिर अर्थ राख्छ एउटा, हामीले बुझ्नुपर्ने। अर्को चाहिँ उहाँहरूको विभिन्न कार्य व्यस्तता पनि होला र सँगसँगै हाउसलाई चाहिँ सुचारू ढङ्गले अगाडि बढाउनको लागि त्यहाँनिर चाहिँ उपस्थिति अनिवार्य छ कि छैन भन्ने कुराले पनि यहाँ चाहिँ अब निर्णय लिन्छ। र जहाँसम्म मलाई लाग्छ अहिलेको यो सेसनहरूमा सांसदहरूको अनुपस्थितिले त्यस्तो फरक पारेको जस्तो चाहिँ मलाई लाग्दैन।
जारी बजेट छलफलमै सांसदको उपस्थिति कम हुनुले उनीहरू नै संसदीय गतिविधिमा खासै रुचि राख्दैनन्, ध्यान दिँदैनन् भन्ने प्रश्न हुन्छ। उपस्थित जनाउने सांसद पनि पूर्ण समय बैठकमा नबस्नु अर्को प्रवृत्तिगत समस्या हो। तर सरकार भने छलफलको उपस्थितिलाई भन्दा प्रस्ताव निर्णयार्थ प्रस्तुत हुने बेलालाई महत्त्वपूर्ण मान्छ। कुनै पनि विधेयक पारित गर्न सांसदको अनुपस्थिति कारण नबनेको उसको भनाइ छ।
अनि विभिन्न कामले होला, कोही बिरामी, कोही विदेश र कहाँ कहाँ हुन सक्छ, तर आवश्यक सङ्ख्या नपुगिकन विधेयक पारित हुँदैन।
बजेट छलफलकै बेला किन सांसद बैठकमा उपस्थित हुँदैनन् त भन्ने प्रश्नमा सत्तापक्ष काम विशेषले जिल्ला गएकोले भन्छ भने प्रतिपक्ष बजेटप्रति सत्तापक्षकै सांसदको असन्तुष्टिलाई कारण मान्छ। सदनमा सत्तारूढ दलका झण्डै 2/3 सदस्य रहेकाले तिनकै अनुपस्थिति कम छ। संसदमा उपस्थित नहुने मात्र होइन, बाध्यता नपरी छलफलमा भाग नलिने प्रवृत्ति पनि बढिरहेको छ।